नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। सत्ता गठबन्धनको नेतृत्व गरेको नेकपा एमाले रवि लामिछानेको पक्षमा, सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र रविको पक्षमा, सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व गरेका आइजिपी रविकै पक्षमा, कङ्ग्रेस मात्रै विपक्षमा किन होला? किनकि ऊ आफैमा विपक्षी दल हो। के विपक्षी दल भएकै कारण विरोध गर्नुपर्ने हो वा विपक्षी दलको काम विरोध गर्ने मात्रै हो? सबैले समर्थन दिएका पात्रलाई कङ्ग्रेसले मात्रै विरोध गरेर के चाहिँ निकाल्न खोजिरहेको छ? विगतमा गगन विश्वप्रकाश जस्ता प्रखर वक्ताको आलोचनाको तारो ओली हुन्थे, एमाले हुन्थ्यो। अहिले रवि छन्, रासोपा छ। के कङ्ग्रेसले आफ्नो पोलिटिकल थ्रेट रासोपाबाट देखिरहेको छ? आगामी निर्वाचनमा एमाले माओवादी सहितको वाम गठबन्धन बन्छ, त्यसो हुँदा कङ्ग्रेस एक्लिन्छ। कङ्ग्रेसको प्रतिस्पर्धी भनेकै रासोपा हो र यसै कारण कङ्ग्रेसले रासोपाबाट थ्रेट महसुस गरिरहेको छ भन्ने भविष्यवाणी सुरु भइसकेका छन्। त्यसो भन्दै गर्दा व्यक्ति केन्द्रित र मुद्दा केन्द्रित विरोधको भिन्नता नबुझेर कङ्ग्रेस नै गलत हो भन्न मिल्ला त? रवि साँच्चीकै निष्कलङ्क हुन् र थिए भने उनीमाथि नै बारम्बार प्रश्न किन उठिरहन्छ? किन आलोचनाको तारो रवि सधैँ बनिरहन्छन्? होइन भने प्रश्न उठेको खण्डमा जो कसैले पनि जवाब दिनुपर्छ, सफाया दिनुपर्छ। प्रश्न गरेकै भरमा कोहीमाथि प्रति प्रश्न गरिन्छ भने भोलि प्रश्न गर्नेहरू नै नभए के होला? रासोपा झन् सरकारमा भएको पार्टी हो, प्रश्न उठेको खण्डमा जवाबदेही बन्नु उसको पहिलो दायित्व हो। तर त्यसका लागि आधार र तथ्य प्रमाणसहित आएका प्रश्न मात्रै जायज हुन सक्छन्। कङ्ग्रेसले सधैँ रविलाई ठग देख्ने तर एमाले माओवादीले सधैँ साधु देख्ने, एकैपटक त्यो कसरी सम्भव छ? जबकि अनुसन्धान गरिरहेको निकाय नै भनिरहेको छ रवि ठग हुन् भन्ने प्रमाण छैन। त्यसो भए यो राजनैतिक प्रतिशोध र सत्ता स्वार्थका लागि मात्रै रचिएको विषय हो त? बाँकी विस्तृतमा हेरौँ यो रिपोर्टमा।
रवि लामिछानेका पूर्व पार्टनर सहकारी घोटालाका शक्तिशाली अभियुक्त जीबी राईलाई पक्राउ गर्न मलेसियन सरकारले सहयोग नगरेको जवाफ प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले दिए। सेटिङ नेपालमा भयो कि मलेसियामा? तर प्रहरी प्रमुखको जवाब सुन्दा जीबी राई पक्राउ पर्ने विषय झन्झन जटिल बन्दै गएको बुझ्न मुस्किल छैन। यति बेलै रवि लामिछाने गृहमन्त्री बन्नु, सहकारी ठगीकै विषयले चौतर्फी घेराबन्दीमा पर्नु अनि इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भइसक्दा समेत जीबी पक्राउ नपर्नु र प्रहरी प्रमुखको यस्तो जवाफ आउनुका पछाडि जीबीको लुक्ने खुबीले मात्रै काम गरेको छ कि राज्य संयन्त्र नै उनलाई बचाउन लागि परेको छ, गम्भीर प्रश्न खडा भएको छ।
हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन। किन बाध्य हुनु रेड कर्नर नोटिस, सब्रतकी सन्धि, सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ।
तर काण्ड मचाएर फरार भएका जीबी झन्झन रहस्यमयी बन्दै गएका बेला रवि प्रश्नहरूको चौघेरामा छन्। मानौ मुलुकको राष्ट्रिय समस्या र मूल एजेन्डा नै अहिले रवि हुन्। रविको पदमै सहकारी पीडितको समस्या अल्झिएको छ। काङ्ग्रेसले बारम्बार उनकै राजीनामा मागिरहेको छ। शुक्रबार संसदीय समितिको कठघरामा उभिएका रविलाई काङ्ग्रेसले फेरि भन्यो, कमसे कम सहकारी प्रकरणको छानबिन निष्पक्ष र विश्वसनीय बनाउन गृहमन्त्रीबाट बाहिरिनुहोस्।
यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
काङ्ग्रेसको भनाइलाई एमाले काउन्टर दियो। गृहमन्त्रीलाई बोलाएर सहकारीको विषय उठाउने भन्दै प्रश्न गर्यो। एमालेका पृथ्वी सुब्बा गुरुङसँग राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको सवाल जवाफ नै चल्यो।
के अरे यो चाहिँ अन्तर्गत होइन, त्यो विषय अर्कै विषय हो।
होइन, मैले मान्यज्यूलाई आज लघु वित्तको बारे मान्यज्यू म एउटा जानकारी गराएँ।
त्यसकारण तपाईँले जुन चाहिँ के अरे विषय जसरी यहाँ ल्याउनु भएको छ त्यो नै गम्भीर आपत्तिको विषय छ क्या।
गृह मन्त्रालयसँग सम्बन्धित भनेको छ, सम्बन्धित भनेको छ मन्ज्यू।
यसरी गर्न पाउनुहुन्न, विषय तोकेर आउनुहोस् न।
तर सहकारी प्रकरणमाथि अनुसन्धान गरिरहेको निकाय नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरले काङ्ग्रेसको अडानलाई गलाउने गरी रवि लामिछानेको नामको साङ्केतिक उजुर आएको तर तथ्य प्रमाण केही नभेटिएको भन्दै जवाब दिए।
कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
मूलत अहिले रवि लामिछानेमाथि सार्वजनिक रूपमा एउटा गम्भीर प्रश्न खडा भएको छ, के उनी साँच्चीकै सहकारी ठग हुन्? काङ्ग्रेस भन्छ रवि ठग नै हुन्। उनको भनाइलाई आधार मान्ने नै हो भने त रवि ठग मात्र होइनन्, यदि ठगीमा जीबी शेर हुन् भने रवि सभा शेर हुन्। तर एमाले माओवादी भन्छन् होइन होइन, रवि ठग हुनै सक्दैनन्, बिचरा फुललाई काँडा देखिएको मात्रै हो। अब त हुँदा हुँदा प्रहरीले पनि भन्न थाल्यो रविलाई ठग भन्नै मिल्दैन। अनुसन्धान गर्दा प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था आएन। सामान्यतया नागरिकका हकमा एउटा चिरकटोमा लेखेर दिए पनि तुरुन्तै बोलाउने प्रहरीले ठाडो उजुरीमा नाम परेका शक्तिशाली पहुँचवाला उप प्रधानमन्त्री लामिछानेलाई बोलाएर सोधपुछ गर्यो। उनको र सहकारी ठगीका मुख्य नायिका भनिएका जीबी राई बीचको सम्बन्धका बारेमा सोधखोज गर्यो। सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्था र रवि बीचको लेनदेनका बारेमा कुनै तथ्य केलाउने काम गर्यो। यी सवालका बारेमा प्रहरीको अनुसन्धान अनुत्तरित छ। प्रहरी पनि अहिले सत्तामा रहेका गृहमन्त्रीकै पछि जसै जसै रवि उसै उसै स्वाहाको लाइनमा देखिएको छ।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन।
एमाले माओवादी हुँदै प्रहरीसम्मले रविलाई चोख्याइसके। चोख्याउन बाँकी अब काङ्ग्रेसले मात्रै छ। जबसम्म काङ्ग्रेसको प्रस्तावलाई स्वीकार्दै रवि प्रधानमन्त्री बन्नका लागि तयार हुँदैनन् तबसम्म काङ्ग्रेसले सुनपानी हालेर चोख्याउने छाँट छैन। नत्र आफूले प्रधानमन्त्रीको प्रस्ताव गरी उसैको नेतृत्वको सरकार बनाउन खोज्दा रवि ठग नहुने, तर अर्कै दलको समर्थनमा सरकार बनेर रवि गृहमन्त्री बन्दा काङ्ग्रेसको आँखाले एकाएक रवि ठग भएको र गृहमन्त्री बन्न लायक नभएको भन्दै विरोधमा उत्रिनुलाई राजनीतिक प्रतिशोधका रूपमा मात्रै हेरिएको छ। किनकि उसले रविलाई संसदमा स्पष्टीकरण दिन पनि बन्देज लगाएको छ, तथापि पनि छानबिनको मागबाट भाग्दै आएका छन्। अर्थात् अहिले नेपाली काङ्ग्रेसले संसदीय समिति बनाएर रविमाथि छानबिन गर्नुपर्ने माग गरिरहेको छ। तर रवि यसका लागि तयार छैनन्, बरु सामाजिक सञ्जालमा लेख्दै प्रमाणसहित खुल्ला बहसमा आउन चुनौती दिइरहेका छन्।
रवि ठग नै हुनु भने कङ्ग्रेस आवश्यक प्रमाण किन दिन सक्दैन? खालि सहकारी ठग भन्दै उफ्रिएर कसैको राजनैतिक भविष्य नै सिद्ध्याउने बाटोमा कङ्ग्रेस किन छ? जबकि अनुसन्धान गरिरहेको प्रहरी नेतृत्वबाटै नाम बाहेकको अर्को तथ्य नभेटिएको कुरा सार्वजनिक भइसक्यो। यदि रवि यसमा जोडिएकै छैनन् र तथ्य प्रमाण पनि छैन भने कङ्ग्रेसको बेतुकको माग नै सही, रवि समिति बनाएरै छानबिनका लागि किन तयार छैनन्? उनी आफै अघि आएर छानबिन समिति बनाऊ, त्यो समिति बरु गगन थापाकै नेतृत्वमा बनाऊ, दोषी देखिए कारबाही भोग्न तयार छु भन्ने आँट किन देखाउँदैनन्? यसै पनि संसदीय समितिको भर हुँदैन। अहिलेसम्म बनेका संसदीय समितिको प्रभावलाई हेर्दा दोषीलाई कारबाहीको दायरामा ल्याउने भन्दा चोख्याउने हतियार मात्रै भनेको रेकर्ड छ। काङ्ग्रेसको माग रविलाई कारबाहीको दायरामा ल्याउने भन्दा पनि सत्ता बार्गेनिङ र सरकार ढाल्ने अस्त्रका रूपमा मात्रै प्रयोग भइरहेको छ। झन्डै 13 रोपनी सरकारी जग्गा, सार्वजनिक जग्गा मिचेर छाया सेन्टर ठडिएको विषय सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। छाया सेन्टरको नाममा छलछाम गरी सार्वजनिक सम्पत्ति कप्लक्कै पार्ने पुराना सेटिङधारीको अनुहार आज हामी एक एक गरेर देखाउँदैछौँ दर्शकवृन्द। राम राज्यको नाममा विशाल कालोधनको साम्राज्य खडा गर्नेहरूले पानी भित्रैबाट कसरी पर्खाल उठाएर ठमेलको कोर क्षेत्रमा विशाल बङ्गलो ठड्याए तपाईँ हामीले थाहा पाउनै पर्ने विषय हो। ठमेलको केन्द्र भागमा छाया सेन्टरको नाममा राजनैतिक ओत पाएर ठडिएको छाया देवी कम्प्लेक्स वास्तवमा सार्वजनिक सम्पत्ति र ऐतिहासिक धरोहर बागमतीको सभ्यतासँग जोडिएको सार्वजनिक पोखरी हो। मानौ उदाहरणका लागि तपाईँ रानी पोखरी जस्तै बुझ्न सक्नुहुन्छ, तर यहाँ माफियाहरूले, भूमाफियाहरूले ठाडो घाँटी लगाएर कति बेला पोखरी नै सुकाएर बङ्गलो ठड्याए कसैले पत्तो पनि पाएनन्। पत्तो पाएकाले विरोध गरे, तर बलजफ्ती संरचना खडा गरियो। हेर्दा हेर्दै विरोध गर्दा गर्दै शक्तिको आडमा खडा भएको छाया सेन्टर मिनी ठमेलका रूपमा परिचित अवैध धन्दाको उपज हो। अहिले पृथ्वीबहादुर पाण्डेको परिवारले राजनैतिक सेटिङ मिलाएर शक्तिको दुरुपयोग गर्दै विशाल अखडा जमाएको छ। पाण्डेले आफ्नै आमाको नाममा छायादेवी कम्प्लेक्स खडा गरेका छन्। अब के अर्को बहादुर आएर भोलि आफ्नै आमाको नाममा रानी पोखरीमा मायादेवी कम्प्लेक्स बनाउँछु भन्यो भने त्यहाँ पनि उसलाई छुट दिने अनि 77 जिल्लाको सार्वजनिक सम्पत्तिको अभिलेख माग्ने गृहमन्त्री रवि लामिछाने र सुकुम्बासीमा डोजर लिएर पुग्ने बालेनको चस्माले छाया सेन्टरको अतिक्रमणलाई देख्नुपर्छ कि पर्दैन? कि रवि र बालेनहरूको कानुन र ताकत बागमती र धोबी खोलामा बस्ने सुकुम्बासीका लागि मात्रै हो। आज छाया सेन्टरले झन्डै 13 रोपनी सम्पदाको जग्गा कसरी हडप्यो, यति वृत्तान्त सहित विस्तृतमा देखाउँदैछौँ। हेरौँ यो रिपोर्ट। भूमाफियालाई बोक्न र गफ ठोक्न रवि लामिछाने साँच्चीकै खप्पिस छन् भन्ने अर्थ लाग्नेछ दर्शकवृन्द। यदि साँच्चीकै गृहमन्त्री समेत रहेका रविले सरकारी जग्गा मासेर ठड्याएको विशाल साम्राज्य छाया सेन्टरलाई भत्काउन कदम उठाएनन् भने हो तपाईँ सही सुन्दै हुनुहुन्छ दर्शकवृन्द। ठमेलको केन्द्र भागमा अग्ला अग्ला भवन बनाएर 15 तले छाया सेन्टर ठडिएको छ, जुन तपाईँ हाम्रो सार्वजनिक जग्गा हो। केही दशक अघिसम्म यहाँ पोखरी थियो, माछाहरू पानीमा मस्तीसँग रमाइरहेका हुन्थे, कमलको फुल फुलेर ठमेलकै सौन्दर्य भरिरहेको थियो। तर जब भूमाफियाहरूको कुदृष्टि यसमा पर्यो, त्यसपछि खुलम खुल्ला रहेको पोखरी निसासियो। पोखरी मासेर सार्वजनिक जग्गा नै व्यक्तिको नाममा सारियो, जसमा पृथ्वी बहादुर पाँडेको समूहले व्यापार गर्न बडेमानका बङ्गलाहरू खडा गर्यो, जहाँ काठमाडौँ महानगर हुँदै पुरातत्व विभागसम्मै सेटिङ गरियो। जुन समूहमा गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नुवाकोट 2 मा उम्मेद्वार बनाएका सुमन पाण्डेको समेत 2 करोड बढी लगानी छ, जो अहिले छाया सेन्टरको जीएम छन्। सरकारी र सार्वजनिक जग्गा खाएर मोटाएकाहरूलाई कारबाहीको दायरामा ल्याउँछु भन्ने उद्घोष गरेका रविले पहिला आफैले चुनावमा टिकट दिएर उम्मेद्वार बनाएका सुमन पाण्डे र त्यसपछि पृथ्वी बहादुर पाण्डेको बाँकी समूहलाई अनुसन्धान र कारबाहीको दायरामा ल्याउन आवश्यक देखिन्छ। आखिर कसरी मासियो ठमेलको कमल पोखरी र कसरी पुग्यो पाण्डे समूहको कब्जामा? सबैले बुझ्ने सरल भाषामा भन्दैछु, तपाईँ ध्यान दिएर सुन्नुहोला। विक्रम सम्वत 2000 लाग्नुभन्दा अगाडिको अवधिमा यस्ता जग्गाहरू प्राय मन्दिरका नाममा हुन्थे। कति राणाहरूले भोगचलन गर्थे। ऐतिहासिक तथ्यलाई हेर्दा यो जग्गा पनि विक्रम सम्वत 1977 सालमा श्री 3 चन्द्र शमशेर राणाका छोरा केशर शमशेरले बलजफ्ती आफ्नो कम्पाउन्डभित्र पारेको देखिन्छ। तर पूजापाठमा समस्या आएको भन्दै स्थानीयको विरोधपछि 1978देखि उनले यो जग्गा प्रयोग गरे बापत वार्षिक 125 रुपैयाँ दिने भए। राणा विरुद्ध लड्ने अवस्था पनि नभएकाले जात्रा पर्वमा फुलसम्म टिप्न पाउने गरी जग्गाको मोही केशर शमशेर नै कायम भए। तर भूमि सम्बन्धी ऐन 2021 लागू भएपछि यो जग्गा गुठीको नाममा आयो। तर पनि मोही केशर शमशेरकै परिवार कायम भयो। केशर शमशेरको मृत्यु पश्चात छोरा केयूर शमशेरले जग्गा आफ्नो बनाउन कित्ता काट गरे। 2033 सालमा 26 रोपनी 5 आनामा फैलिएको पोखरी कित्ता नम्बर 167मा मात्र पारी 12 रोपनी 13 आना 2 पैसा 2 दाममा सीमित गरियो। सोही कित्ताको पोखरीमा अहिले छाया सेन्टर ठडिएको छ। छाया सेन्टर बनेकै पोखरीमा हो भन्ने यो प्रमाण हेर्नुहोस्। नापीका आधारमा बनाइएको फिल्ड बुकमा पनि यो कित्ता पोखरी बनाई सार्वजनिक कायम गरिएको छ। 2033 सालमा सर्वोच्चले गरेको फैसलामा समेत यो जग्गा कमल पोखरी र विक्रमशील महाविहार अन्तर्गत सिंह सार्थ बाहु गुठीका नाममा रहेको मेलापत्र गरिएको छ। यति बेलासम्म पनि गुठी संस्थानको जग्गा भए पनि मोही चाहिँ केयूर शमशेर नै थिए। 2039 सालमा उनले हतार हतार 167 नम्बर कित्तालाई 3 भाग लगाए। त्यसमध्ये 16 18 कित्ता नम्बर आफ्नै नाममा कायम गरे। तर 2033 सालमै गुठी ऐनले मोहीको हक समाप्त पारिसकेको थियो। यद्यपि सत्ता र शक्तिको आडमा उनले मोही नलाग्ने पोखरीमा दर्तावाल मोही कायम गराएका थिए। असली खेल केयूर शमशेरको मृत्यु पश्चात चल्यो। उनकी श्रीमती अम्बिका राणाले कमल पोखरीलाई पोखरी नाम भएको जग्गा भनी आफ्नो नाममा ल्याउने प्रपञ्च सुरु गरिन्। 2044 सालमा गुठी संस्थानका पदाधिकारी र केही व्यक्तिलाई प्रभावमा पारी यो जग्गा अम्बिका राणा र उनका दाजु शङ्कर प्रसाद शाहका नाममा नाटकीय रूपमा नामसारी भयो। तर 2064 सालमा आएर उनीहरूले यो जग्गा अर्कै व्यक्तिलाई दिए। त्यो अरू कसैलाई नभएर आफ्ना नातेदार हिमालय शमशेर राणाकी छोरी तथा पृथ्वी बहादुर पाण्डेकी श्रीमती प्रतिमा राणा पाण्डेका नाममा अब जग्गा आइपुग्यो। र 2065 सालमा प्रतिमाले पोखरीको जग्गा आफ्नै श्रीमान अध्यक्ष रहेको छायादेवी कम्प्लेक्स प्रालीका नाममा नामसारी गरिदिइन्, जहाँ पृथ्वी बहादुर पाण्डेले आफ्नी आमा छायादेवीको फोटो भित्तामा टाँसेर 2071 सालमा छाया सेन्टर बनाए। पुरातात्विक सम्पदालाई मासेर अहिले व्यापार चलिरहेको छ। उति बेला राणाले गरेको जालझेल अहिले पाण्डे समूहले गरिरहेको छ। छाया सेन्टर बन्नु अघि नै 2069 सालमा गुठी सम्बद्ध व्यक्तिहरूले यसका विरुद्ध मुद्दा हालेका छन्। अहिलेसम्म छाया सेन्टरका विरुद्ध 17वटा मुद्दा सर्वोच्चमा विचाराधीन छन्। तर मुद्दा विचाराधीन रहेकै बेला सत्ता र शक्तिको आडमा निर्माण सम्पन्न गरी पाण्डेले सार्वजनिक स्थलमै 15 तले कङ्क्रिटको साम्राज्य मात्रै खडा गरेका छैनन्, बागमती सभ्यताकै चिरहरण गरेका छन्। तर पनि राज्यका निकाय मौन छन्।
हाम्रो के पनि कमजोरी छैन होइन। अब अहिले उनीहरूले चाहिँ अब यो अब अन्तिम चाहिँ ऊ भएर हेरिङ भइरहेको हुनाले उहाँहरूले आफ्नो जस्टिफाई गर्न खोज्नुभयो होला। सबै हामी
पहिलाको यस्तो डकुमेन्टहरू हेर्दाखेरि त त्यो पोखरी नै देखिन्छ नि हजुर ठाउँमा।
पोखरी नै हो नि, पोखरी नै त हो नि, पोखरी नै चाहिँ त्यो अब पछि उ भएर पोखरी होइन भनेर त कसले भनेको छ?
भनेको त्यो पोखरीमा यसरी यत्रो संरचना बनाउँदाखेरि पछि विवाद आउला भन्ने खालको त अलिकति सोच्नु भएन कि हजुरहरूले पनि?
पोखरी त पोखरी हो। त्यो विवाद त होइन, के पनि आएको छैन, सबैतिरबाट चाहिँ ठिक छ होइन। त्यो अभियन्ताहरू होइन सब खाउबहादुर हुन्,
त्यो के खानाकै लागि गरे हुन्छ त्यस्तो?
सबै त्यही हो
ए होइन, अब त्यो त एक हिसाबले पुरातात्विक सम्पदा भयो।
है।
अब त्यस।
ल सर, अब मैले भन्ने कुरा भनिहालेँ है।
पार्टीले सबैभन्दा बलियो साथ नेपाली काङ्ग्रेसका नेता डाक्टर रामचरण महतबाट पाएका थिए। अर्थमन्त्री रहेकै बेला महतकै बलमा छाया सेन्टर राज्यका निकायलाई चुनौती दिएर ठडिएको निष्कर्ष सरकारी, सार्वजनिक र गुठीको जग्गा संरक्षण सम्बन्धी जाँचबुझ गर्न बनेको आयोगले निकालेको थियो। किनकि यहाँ महतका छोरा तथा पृथ्वी बहादुर पाण्डेका दाइका ज्वाइँ अमेरिकी नागरिक रक्षक महतको नाममा 50 लाख र रामशरण महतकी बुहारी पारुल पाण्डे महतका नाममा समेत 8,57,200 बराबरको सुरुवाती सेयर लगानी पाइएको छ। छाया सेन्टरका 43 जना लगानीकर्ता मध्ये पुछारमा हेर्नुहोस् त रक्षक र पारुलका नाममा समेत सेयर रहेको छ। मतलब महतले सेयर लिएर पाण्डेलाई सघाएका थिए। उनलाई समेत कानुनी दायरामा ल्याएर छानबिन वा कारवाही गर्न आवश्यक छ। के यो भत्काउन सम्भव छ? भक्तपुरमा रहेको कमल पोखरी पनि यसै गरी भूमाफियाले कब्जा गरी संरचना बनाएका थिए। 15 रोपनी 9 आना सार्वजनिक जग्गा 2042 सालमा विभिन्न व्यक्तिको नाममा बिक्री भएको थियो। तर स्थानीयहरूले विरोध गरी अदालतमा मुद्दा हाले। जिल्ला अदालत भक्तपुरले 2075 असार 20मा फैसला गर्दै ऐतिहासिक कमल पोखरी अथवा पलेस्वा पुखुलाई सार्वजनिक पोखरीका रूपमा कायम गर्ने फैसला गर्यो। जुन फैसलामा भनिएको छ, सार्वजनिक पोखरी जनिएको जग्गालाई प्रतिवादी कान्छी पौडेनीको हकमा कायम हुने गरी ठहर भएको। भक्तपुर जिल्ला अदालतको मिति 2035 11 महिना 23 गते र तत्कालीन बागमती अञ्चल अदालतको मिति 2037 2/7 को निर्णय मालपोत कार्यालय भक्तपुरबाट मिति 2042 3/31 निर्णय बदर हुने ठहर छ। यो नजिरले पनि छाया सेन्टरले हडपेको जग्गा फर्किने सम्भावना छ। विगतमा भक्तपुर र भारतको नोइडामा यस्तै प्रकृतिका संरचना भत्काएको उदाहरण दिएर अहिलेसम्म संसदमा यो विषयमा 12 पटक कुरा उठेको छ। सांसद प्रेम सुवालले मात्रै 9 पटक आवाज उठाएका छन् भने गत फागुन 10 मा मात्रै अमरेश कुमार सिंहले छाया सेन्टरलाई भत्काउनु पर्ने माग गरेका थिए।
सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता हुन्छ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ।
5 अर्ब लगानीमा बनेको यो भवन एकै ठाउँमा सबै सुविधा भएको मिनी ठमेल बनाउने उद्देश्य राखी तयार पारिएको हो। अहिले यहाँ 5 तारे होटलदेखि सिनेमा हल लगायतका संरचना छन्। 4वटा ब्याङ्कको मुख्य लगानी रहेको देखिन्छ। पृथ्वी बहादुर पाण्डे आफै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष हुन्। उनले राष्ट्रिय वाणिज्य bank, Everest bank, Nepal bank र प्रभु ब्याङ्कबाट समेत रकम लिएर लगानी गरेका छन्। व्यापार व्यवसाय गर्नु पक्कै पनि जायज कुरा हो, तर सार्वजनिक जग्गा नै मासेर कुनै अमुक व्यापारी मोटाउने खेलमा राज्य चुप बस्नु भूमाफियालाई थप प्रश्रय दिनु हो। त्यसमा पनि रविले गृहको नेतृत्व र बालेन शाहले काठमाडौँ महानगरको सत्ता सम्हालेका बेला यस्ता भूमाफियाहरू सत्ता र शक्तिको आडमा उम्किनु भनेको शासकीय शैलीमै कालो धब्बा हो। ऐतिहासिक तथ्य र प्रमाणलाई केलाउँदा छाया सेन्टर भनेको झन्डै 13 रोपनी यो जग्गा कमल पोखरीको हो, जुन कुरा छाया सेन्टरका लगानीकर्ता पनि स्वीकार छन्। अहिले पनि यो सरकारकै नाममा कायम भएका प्रमाणहरू छन्। तर छाया सेन्टरका सञ्चालक संस्था छाया देवी कम्प्लेक्ससँग पनि यसको लाल पूर्जा छ। यसै कारण केशर शमशेर हुँदै केयूर शमशेरले आफ्नो भन्दै भोग चलन गरिआएको जग्गालाई हामीले किन नपाउनु भन्ने तर्क उनीहरू गर्दै आएका छन्। यसलाई तर्क भन्नु कि कुतर्क? के कसैले सार्वजनिक सम्पत्ति हडपेर आफ्नो बनायो भन्दैमा अब टुडीखेल पनि मेरै हो भन्ने दाबी गर्न जानु? यसै पनि कमल पोखरीको जग्गा नातावाद भन्दा पर गएकै छैन। केयूर शमशेर राणाका आफन्त हिमालय शमशेर राणा थिए। हिमालय शमशेरकी छोरी प्रतिमा थिइन्। प्रतिमा पृथ्वी बहादुर पाण्डेकी श्रीमती हुन्। परिवार भित्रैको सर्कलमा यो जग्गा घुमिरहेको छ। यसरी सार्वजनिक जग्गा मासेर बनाएका भवन भत्काउनुको विकल्प छैन। भक्तपुरमा पनि यसै गरी संरचना बनेको थियो, तर अहिले भत्काएर पानीसहितको सुन्दर पोखरी फर्किएको छ। किनकि राज्यको सम्पत्ति कसैको कमाउने माध्यम बन्नु हुँदैन। त्यसमा पनि पुरातात्विक सम्पदामाथिको अतिक्रमण अझ असह्य विषय हो। यस विषयमा बाँकी तथ्य र प्रमाणसहित हाम्रो निरन्तर फलोअप हुनेछ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। धनगढीका मेयर गोपाल हमालले आफ्नी छोरी हराएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेपछि मङ्गलबार दिनभर खैला बैला मच्चियो।
छोरी हराएपछि अत्तालिएका मेयरले सामाजिक सञ्जालमा पोस्ट गरी सहयोगका लागि याचना गरेका थिए। तर हराएको भनिएकी छोरी 24 घण्टा नबित्दै फेला परिन्। तर सामाजिक सञ्जालमा छोरी हराएको भनेका मेयरले भेटिएको सम्म कुरा खोलेका छन्। कसरी हराइन् र कुन अवस्थामा फेला परिन् भन्ने विषय खुलाएका छैनन्। तर उनी ओशोको ध्यान केन्द्रबाटै हराएकी थिइन्। के ओशोका साधकहरू नै हराउन सक्छन्? बाँकी हेरौँ यो रिपोर्टमा।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले मङ्गलबार सामाजिक सञ्जालमा सहयोगको याचनासहित एउटा स्ट्याटस पोस्ट गरे। अधिक समय नगरको काम र सार्वजनिक चासोका विषयमा सन्देश प्रवाह गर्ने मेयरको मङ्गलबारको पोस्ट भने आफ्नै परिवारसँग सम्बन्धित, त्यो पनि करुणा भाव र बिलौना सहितको थियो, जसमा उनले लेखेका थिए, मेरी जेठी छोरी ओशो साधक हुन्। उनी केही महिनादेखि ओशो ध्यान गर्न गोवामा थिइन्। सम्पर्कविहीन भएको खबर आएको छ। लौ न, खोजीमा सहयोग गरिदिनु पर्यो। हमालले स्ट्याटस लेखेको केही बेरमै खोजीमा बल पुग्ने आशसहित हजारौंले उनको पोस्ट सेयर गरे। गोपाल हमाल स्थानीय तहमा औलामा गनिने चल्ता पूर्जा नेताहरूको सूचीमा पर्छन्। उनी आफैमा कामले कमाल गरेर देशभर चिनिएका जनप्रतिनिधि हुन्। प्रहरी, सुरक्षा संयन्त्र र आवश्यक पर्दा सङ्घीय सरकारसँग सिधै पहुँच राख्न सक्ने मेयरले सम्भवतः कतैबाट पार नलागेपछि हार खाएर सामाजिक सञ्जालमै छोरी हराएको विषय उल्लेख गरेका थिए। बुबा आमाका लागि आफ्ना छोराछोरीभन्दा माथि अरू के नै हुन्थ्यो र आफन्त, शुभेच्छुक र साथीभाइकोमा समेत बुझ्दा कतै सम्पर्क नभएपछि हमालले यताबाट कान्छी छोरी आर्जु र ज्वाइँलाई ठुली छोरी आरतीको खोजीका लागि भारत पठाए। मेयरकी छोरी हराएको विषय नेपालमा मात्रै सीमित नभएर भारतभर फैलियो। मेयर हमालले खोजबिनमा सघाउ पुग्ने उद्देश्यले सुरुमै नेपाली, अङ्ग्रेजी र हिन्दी तिनै भाषामा लेखेर सामाजिक सञ्जालमा साझा गरेका थिए। छोरी हराएको पहिलो पोस्ट गरेर खोजबिनमा लागेका मेयरको अर्को स्ट्याटस कति बेला लेख्छन् र सुख समाचार सुन्न पाइन्छ भनेर उनका शुभेच्छुक प्रतीक्षामा थिए। 24 घण्टा नबित्दै मेयरले दोस्रो पोस्ट मार्फत आफ्नो परिवारमा खुसी फर्किएको अर्थात् सकुशल छोरी फेला परेको सन्देश शुभेच्छुकहरूलाई प्रवाह गरे। मेयर हमालले सबैको खोजीको प्रयासले मेरी जेठी छोरी आरती गोवामा सकुशल भेटिएको र स्वास्थ्य अवस्था कमजोर रहेको सम्पूर्ण शुभचिन्तकमा जानकारी गर्दछु। खोजी कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, गोवामा बस्नुहुने सहयोगी नेपाली दाजुभाइ दिदीबहिनीहरूसहित सम्पूर्णमा हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्दछु। साथै मेरो जेठी छोरी आरती, कान्छी छोरी आर्जु र ज्वाइँ सँगै भएको सम्पूर्णमा जानकारी गर्दछु भनेका छन्। हमालकी छोरी आरती सोमबारदेखि बेपत्ता भएकी थिइन्। उनी गोवाको जोरबा वाइब आश्विन ब्रिजबाट सम्पर्कविहीन भएकी थिइन्। मेयरले सामाजिक सञ्जाल मार्फत जानकारी दिए अनुसार आरतीको स्वास्थ्य अवस्था कमजोर रहेको भनिएको छ, तर के भएको भनेर खुलाइएको छैन। हमाल परिवार चिन्तामा रहेकाले पनि अहिले उनले छोटकरीमा छोरी भेटिएको सुखद समाचार मात्रै बाँडेका छन्, घटनाको विषयमा खुलाएका छैनन्। तर मेयरकी छोरी हराएको विषयलाई प्रतिनिधि घटनाको रूपमा लिएर धेरैले ओशोको सुरक्षामाथि प्रश्न उठाएका छन्। भारत मात्र होइन, नेपालमा पनि ओशोप्रति धेरै मानिसहरूको दुई थरी बुझाइ छ। एका थरीले ध्यान साधनाका रूपमा बुझ्दा यसलाई अर्को थरीले अश्लीलता र छाडापनसँग जोडेर हल्का रूपमा बुझ्ने गरेका छन्। अहिले मेयरकी छोरी हराएको विषयमा धेरैले शुभेच्छा प्रकट गर्दा कतिले हल्का फुल्का र भद्दा टिप्पणी गरिरहेका छन्। ओशो ध्यान केन्द्रबाटै मेयरकी छोरी हराएपछि ओशोभित्र आम सर्वसाधारण कति सुरक्षित छन् भन्ने अर्को सवाल उठेको छ। हराएको केही घण्टामै फेला परेको विषयले पनि मेयरले आत्तिएर सामाजिक सञ्जालमै भावना पोखे वा उनीमा समन्वय अभाव देखियो भन्ने अर्को प्रश्न छ। मेयरले सामाजिक सञ्जालमा पोस्ट गरेर खोजबिनमा सहयोग मागेकाले भेटिएपछि घटना के थियो, कसरी सम्पर्कविहीन भइन्, कसरी फेला परिन् र उनको स्वास्थ्य अवस्था कस्तो छ र के भएको हो भन्ने विषयमा शुभेच्छुकहरूले चासो व्यक्त गरिरहेका छन्। आरती सामान्य खेती किसान गर्ने भुइँ मान्छेकी छोरी नभएर मेयरकी छोरी हुन्। स्थानीय सरकार प्रमुख मेयरकी छोरी असुरक्षित छिन् भने अरू नागरिक कति सुरक्षित होलान्, प्रश्न यता पनि सोधिएको छ।
मेयर हमाललाई केही समय अघि ज्यान मार्ने धम्की आएको थियो। उनकै कार्यालयमा एक सेवाग्राहीले विष समेत सेवन गरेका थिए। अहिले फेरि छोरी हराएपछि उनी मानसिक रूपमा तनावमा थिए। आफूमाथि ज्यान मार्ने धम्की आएको केही समयपछि छोरी हराएपछि अपहरणमा परेको हुन सक्ने सम्मको आशंका मेयरले सामाजिक सञ्जाल मार्फत खोजबिनका लागि याचना गरेको नजिकबाट जान्नेहरू बताउँछन्। होइन भने ओशो ध्यान केन्द्रमा भएकी छोरी कसरी हराइन्? किनकि यो विषय एउटा हमाल परिवारको मात्रै नभएर सामाजिक सञ्जाल र शुभेच्छुकहरूको समेत बन्न पुग्यो। देशमा मात्रै नभएर विदेशसम्म हल्ला फैलियो। के आशंका गरिए जस्तै उनकी छोरीलाई कसैबाट सुरक्षा थ्रेट थियो वा साँच्चीकै अपहरण गरेको थियो कसैले, वा कुनै लहरमा सामान्य विषयलाई न्यु बनाएर उनी केही समय सम्पर्कविहीन मात्रै भएकी थिइन्। हमालले बाँकी कुरा खोल्न चाहेका छैनन्, तर विगतमा पनि यस्ता ध्यान केन्द्रबाट धेरै व्यक्ति हराएका खबर सार्वजनिक भएका छन्, जसमा अनेक विषयहरू जोडिएका छन् र कारण बनेका छन्। यसले यस्ता ठाउँ कति सुरक्षित छन् भन्ने प्रश्न पनि उठाउँछ। जे होस्, हराएकी व्यक्ति भेटिएन्, यही सुखद पक्ष हो। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।